एकदमै मास्टर प्लानै बनाइहालेँ भन्दिनँ म, होइन, तर पनि सामान्य भिजन मैले बनाउँदैछु। किनभने यो मन्त्रालय भनेको अब ठुलो मन्त्रालय हो र यसका मन्त्रालयभित्र नै चारवटा महाशाखाहरू छन् र तीनवटा विभागहरू छन्, एउटा कार्यालय छ, पानी जहाजलाई कार्यालय भनेर भन्दो रहेछन्, होइन। अरू भनेको तीनवटा सडक विभाग छ, एउटा रेल विभाग छ, अर्को भनेको चाहिँ यो यातायात विभाग छ, होइन। अब यी तीनवटा विभागहरू र रेल कार्यालय, के अरे यो पानी जहाज कार्यालय गरेर जम्मा चारवटा विभागीय कार्यालयहरू छन्, यसका हाँगार बिगाहरू छन्। र यसको ब्रिफिङ मैले एक चरण लिएँ। त्यस पछाडि अब म हरेकको अफिस पनि भिजिट गर्ने र काठमाडौँ भएका, होइन, र त्यसमा के समस्याहरू छन्, समाधान के हुन्, एउटा कुरा यो आन्तरिक कुराहरू यसरी बुझिरहेको छु भने अर्को काम गर्ने सन्दर्भको कुरा छ। अब हामी त काम गर्न आएका हौँ नि त, जनताको काम गर्न आएका हौँ र काम गर्दाखेरि देखा परेका समस्याहरू के हुन् त्यो हामी पहिल्याउँदैछौँ। र विभिन्न इमिडिएट रूपमा चाहिँ सडकहरू अवरुद्ध हुने, बर्खाको बेला छ, जनताले दुःख पाउने, त्यसलाई चाहिँ हामी अहिले तत्कालीन काम गरिरहेका छौँ। ती सम्भावित ठाउँहरूमा हामीले डोजर स्ट्यान्ड बाई राखेका छौँ र एक घन्टा पनि आधी घन्टा पनि अवरोध नहोस् बाटो भनेर हामीले त्यो कामहरू गरिरहेका छौँ इमिडिएट रूपमा भन्ने हो भने। र दीर्घकालीन रूपमा भन्ने हो भने हाम्रा योजनाहरू छन्, धेरै योजनाहरू छन् र हाम्रो मन्त्रालयमा त 43% मात्रै नेपाल सरकारको फन्डबाट लगानी रहेछ र 57% विदेशी लगानी, एडिबी, भारतीय सरकार, चीन सरकार, अनि त्यस पछाडि वर्ल्ड ब्याङ्क लगायतका संस्थाहरूबाट, जाइका जस्ता संस्थाहरूबाट चाहिँ सहयोगमा परियोजनाहरू सञ्चालन भइरहेको अवस्था छ। र मैले चाहिँ के सोचेको छु भने उत्तरतिरका नाकाहरूबाट जुन बाटाहरू बनेर उत्तरतिरको नाकालाई सहज बनाउने जुन जहाँसम्म कुरा छ त्यसमा चीन सरकारसँग हामीले अलिक बढी सहयोगको अपेक्षा गरेका छौँ। र दक्षिणतर्फबाट यता काठमाडौँ जोड्ने बाटाहरूको हकमा चाहिँ र रेलवेको हकमा चाहिँ पूर्व पश्चिम रेलवे लगायतका रेलवेहरूको हकमा, काठमाडौँ जनकपुर रेलवे जस्ता रेलवेहरूको हकमा चाहिँ हामीले भारत सरकारसँग हामी विशेष अपेक्षा राखेका छौँ। र भारत सरकार आज मात्रै पनि भारतीय राजदूतसँग मेरो भेटघाट भयो, उहाँसँग पनि अलिकति कर्टसी मिटिङ भएको छ र यी कुराहरू पनि अलिकति उठाएका छौँ। त्यसले गर्दाखेरि यी कामहरूलाई गर्नका लागि ठुल्ठुला कामहरूदेखि लिएर सानसाना कामहरू छन्, बाटाघाटाका कुराहरू छन्, तल जनताका समस्याहरू छन्, कैयौँ समयसम्म खाल्डो परेको कुराहरू छ, खाल्डाखुल्डी छन्, अब जनताले देख्ने चाहिँ त्यही रहेछ क्या। त्यसले गर्दाखेरि ती सवालहरूमा पनि हामी गर्दै अरू ठुल्ठुला आयोजनाहरूलाई पनि छिटै सम्पन्न गर्ने र हाम्रो चाहिँ प्राथमिकता के छ भने अहिले सुरु भएका आयोजनाहरू सम्पन्न गर्ने, यो छ हाम्रो प्राथमिकता चाहिँ। किनभने काम सुरु भयो, रोकिएको छ, त्यसो हुँदाखेरि यी कामहरू भए अनि निर्माण व्यवसायहरूले लामो समयसम्म काम गरेका छन्, काम गरेर उनीहरूले चाहिँ भुक्तानी पाएको छैन र त्यो उहाँहरूको भुक्तानीलाई पनि पेमेन्ट गर्ने, उहाँहरूको भुक्तानी अब यसलाई सर्ट आउट गर्ने कुरा छ। र ठुल्ठुलो एमाउन्ट भने पनि त्यत्रो ठुलो एमाउन्ट त रहेनछ, होइन, त्यस्तै 15-16 अरब होला, त्यो 50-60 अरब भने पनि त्यस्तो होइन रहेछ, किनभने कागजपत्रले बोल्नु पऱ्यो नि त भुक्तानी दिने कुरा त हो। त्यो भुक्तानी दिने सन्दर्भमा चाहिँ 60% भन्दा बढी चाहिँ हाम्रै मन्त्रालयसँग सम्बन्धित छ, त्यसले गर्दा त्यसलाई पनि हामी सर्ट आउट गर्छौँ र यी यसरी कामहरूलाई प्राथमिकता निर्धारण गरेर हामी गर्दैछौँ र परिणाम आउने गरी हामी काम गर्छौँ। अनियमितता, सुशासनको कारणले भ्रष्टाचार, होइन, जस्ता कुराहरूबाट कसरी मुक्त बनाउने यो त हाम्रो च्यालेन्जिङ विषय नै हो, होइन। सिङ्गो सरकारले यसमा चाहिँ आफ्नो कमिटमेन्ट जाहेर गरेको छ, होइन। तर यहाँहरूलाई म के मात्रै भन्न सक्छु भनेदेखि अहिले भन्छु भने म चाहिँ त्यो मामलामा क्लिन निस्किन चाहन्छु, होइन, त्यो मामलामा म क्लिन निस्किन चाहन्छु, तर कामै नहुने जस्तो के छ भने काम गर्न नै डराउने हुन्छ नि त। कतिपय कुराहरू फाइल चाहिँ सदर गर्दाखेरि चाहिँ यसै डुबिन्छ कि भनेर डराउने पनि, त्यसरी चाहिँ म डराउँदिनँ फेरि, किनभने मैले काम गर्छु, काम गर्ने सन्दर्भमा म पारदर्शिता ढङ्गले कामहरू गर्छु र कामलाई निकाल्ने सन्दर्भमा, कामलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ कुनै मोलाइजा नगरिकन अथवा कुनै कम्प्रोमाइज नभइकन कामहरू गर्ने भएको हुँदाखेरि अब यहाँलाई म यति नै विश्वस्त दिलाउँ कि त्यसरी विवादित भएर निस्किनुपर्ने अवस्था आउने छैन। सर्भर डाउन हुने 2-3 दिनदेखि सर्भर डाउन भएको अवस्था रहेछ होइन, कहिले आउने कहिले जाने स्थिति रहेछ। के हो त वास्तविकता? धेरै जनताले, यो त 50-60 लाख जनताले चाहिँ सेवा लिने विषय हो होइन। त्यसले गर्दा के हो त्यो भन्ने सन्दर्भमा बुझ्दाखेरि मैले पनि तपाईँले भने जस्तै त्यो पेमेन्टको समस्या रहेछ। तर जुन भेन्डरलाई हामी चाहिँ हायर गर्छौँ नि, जसलाई हामीले काम दिन्छौँ नि, काम दिँदाखेरि त्यस्तो गैर जिम्मेवार ढङ्गले गर्ने गरी त भएन। उसले त पाउँछ नि त, उसले प्रक्रियाबाट आएको पेमेन्ट त पाउनुपर्छ, पाउँछ। त्यो बेलैमा यहाँ ल्याएर चाहिँ ब्रिफिङ पनि गर्नु पर्यो होइन। तर उसले त्यसबाट आफ्नो पेमेन्ट नपाए बापत, जस्तो पेमेन्ट नपाउँदैमा उसले चाहिँ सबै कुरो उसको हातमा कन्ट्रोल पनि हुनु भएन क्या। किन यो त राज्य हो नि, राज्यले त दिन्छ नि त, राज्यले उसको खाँदैन नि। त्यसले गर्दाखेरि राज्यप्रतिको विश्वसनीयता नै भएन कि। त त्यो दिलाउन नसक्नु चाहिँ हाम्रो अफिसको पनि कमजोरी हो भन्छु म होइन। तर जसले कामहरू गर्छ उसको पनि त जनताप्रति उत्तरदायित्व होला नि, ऊ पनि होइन। उसले चाहिँ पैसै कमाउने मात्रै ठुलो कुरो त होइन होला नि, उसको पैसै पाउनु मात्रै ठुलो कुरो होइन होला नि त। बरु क्लेम गर्न सक्छ, ब्याज क्लेम गर्न सक्छ, तर जनताको काम त्यसरी रोक्न पाइँदैन भन्ने कुरा छ कि। त्यसले गर्दा त्यो सन्दर्भमा त्यो सम्बन्धित सर्भरलाई सेवा गर्ने कम्पनीको पनि व्यक्तिको पनि कमजोरी छ र हाम्रो पनि केही कमजोरी छ भनेर हिजो मैले चाहिँ तुरुन्तै निर्देशन दिएँ। के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस्, पेमेन्ट दिने सवालमा कानुनी रूपले के उहाँको दिने मिल्ने गरी छ भनेदेखि उहाँ ल्याउनुहोस्, फाइल उठाएर ल्याउनुहोस्, मन्त्रीले नै निर्णय गर्नुपर्छ भने मन्त्रीले निर्णय गर्नुला अथवा कसले गर्नुपर्छ त्यो तुरुन्तै गरेर उहाँहरूको पेमेन्ट पनि दिने, तर यो सेवा चाहिँ अविलम्ब चलाउनुहोस् भनेर मैले हिजो नै निर्देशन दिइसकेको छु। अब त्यसमा सायद प्रगति भयो होला भन्ने मैले ठानेको छु। चुनौतीको विषय छ, मैले भर्खर मात्रै बुझ्दैछु यो विषय चाहिँ होइन। त्यो सिआइबीले छानबिन गरेको, अख्तियारमा गएको यी सबै कुराहरू मैले जानकारीमा लिएँ होइन। र यो नक्कली लाइसेन्सको जुन एउटा समस्या छ नि, यो चाहिँ विभागले पनि स्वीकारेको छ, यस्तो भइरहेको छ भनेर विभागले पनि एउटा समिति बनाएर यस सन्दर्भमा काम गरेको छ। त्यसले गर्दाखेरि अब यस्तो कुरालाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ हामी सोचिरहेका छौँ। म भर्खर मात्रै आएको छु। अब यो विषय चाहिँ पहिलेदेखि नै एउटा छानबिनकै विषय भएको हुँदाखेरि यसमा चाहिँ मेरो ध्यान गएको छ र यो पनि एउटा विकृति हो र यो विकृतिलाई अन्त्य गर्नै पर्छ। यो हाम्रो मन्त्रालय मातहतको विषय भएको हुँदाखेरि हामी चाहिँ अनदेखा गर्न मिल्दैन र राज्यका अरू निकायहरू पनि छन्, ती निकायहरूलाई पनि सक्रिय भएर काम गर्नुहोस् भनेर हामी भन्छौँ। हाम्रो तर्फबाट फेसिलिटेसन जति गर्नुपर्छ त्यो हामी गर्छौँ। मैले भर्खरै मात्रै ब्रिफिङ मात्रै लिएको छु होइन। त्यसलाई चुस्त दुरुस्त बनाउनुपर्छ, जनताप्रति उत्तरदायी, जनताले विश्वास गर्न लायकको बनाउनुपर्छ। त्यसको लागि रिफर्म जरुरी छ भने पनि रिफर्म गर्नुपर्छ। त्यसको लागि त हामी होमवर्क गर्छौँ र यदि रिफर्म जरुरी छ भने पनि रिफर्म गर्न हामी तयार छौँ। ती ऐनलाई पनि हामी अगाडि बढाउने भनेर ड्राफ्ट भएका छन्, ड्राफ्ट गर्न बाँकी छ। हामीले यातायात नीति यहाँबाट मन्त्रालयबाट पारित गरेर मन्त्री परिषदमा पठाएका छौँ। त्यो यातायात नीतिकोमा आधारित भएर हामीले यातायातसँग सम्बन्धित कानुनहरू बनाउनु पर्नेछ र ती कानुनहरूलाई पनि हामी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट अगाडि बढाउँछौँ।